हावा हावा चलिरहन्छ नै, चाहे त्यो स्वच्छ होस् या दुर्गन्धित। कुन हावामा हाम्रो श्वास प्रश्वास बढी छ भन्ने कुराले धेरै फरक पर्छ। माघ फागुनमा शिरशिर बतास चल्दा म हात फैलाएर हावा आइरहेको दिशामा दौडन्थेँ। त्यो मेरो बाल्यकालको रमणीय पल हुन्थ्यो। त्यसमा छुट्टै आनन्द आउँथ्यो। आफैमा स्वतन्त्र महसुस गर्दै पतिङ्गर उडिरहेका, बोट बिरुवा नाचिरहेका हेरेर म आनन्द लिन्थेँ। आजको यो दिन म काठमाडौँ सहरको बीचमा हिँडिरहेको छु। आज हावाको प्रभाव अलि फरक छ र मेरो अनुभव पनि। कारण के हुन्? बालापनमा मैले अनुभव गरेको त्यो प्राकृतिक कम प्रदूषित हावा अनि आजको यो हावा धुलो मिसिएको प्रदूषण, जसबाट बच्न मानिसहरू मास्क लगाएर हिँडिरहेका छन्। दुर्भाग्यको कुरा, हामीले सफा हावा त सधैँ चाह्यौँ, तर वातावरणमा सधैँ नकारात्मक असर गर्ने काम जारी नै राख्यौँ। यसको दोषी हामी सबै हौँ। हामीलाई उन्नति गर्नु छ, प्रगति गर्नु छ र त्यसैका लागि प्रयत्न गऱ्यौँ, अझै पनि गर्दैछौँ। तर हामीले गरेको कार्यले वातावरणमा पर्ने सकारात्मक र नकारात्मक प्रभावबारे चासो कहिल्यै लिन सकेको, पहिल्यै लिन सकेको भए कति प्रदूषण र दुर्गन्ध पक्कै हुने थिएन होला। हावा त केवल हावा हो। प्रदूषित भएर हानिकारक र स्वच्छ भए जीवन रक्षक अक्सिजन। यो त प्राकृतिक वायुको कुरा भयो। अब कुरा गरौँ समाजमा मान्छेको जीवनमा चल्ने हावाको। यसको पनि भयङ्कर प्रभाव छ। यसलाई पनि स्वच्छ र प्रदूषण रहित राख्न जरुरी छ, जसले गर्दा स्वस्थ भएर बाँच्न सकियोस्। हाम्रो समाज छरछिमेकमा विविध किसिमका हावा चल्छन्। कहिले चलाइन्छ पनि, कहिले नकारात्मक विचारधाराको र कहिले अनावश्यक तथा खर्चिला ढाँचाहरूको, समय बर्बाद गर्ने, मानसिक तनाव दिने हल्लाहरूको। तर यसको सङ्क्रमणमा पर्नु हाम्रो आफ्नै कमजोरी हो। हामीमा सही बुझाइको कमी हो। प्रदूषित हावामा हिँड्दा सुरक्षित मास्क लगाउन जरुरी भए जस्तै समाजमा चल्ने नकारात्मक हावाबाट बच्न पनि सावधानी अपनाउनुपर्छ। समाजमा धेरै थरीका हावा चल्छन्। हामीले त्यस हावालाई पूर्णतया रोक्न वा निर्मूल गर्न सक्दैनौँ। यो सधैँ नै चलिरहन्छ, चाहे स्वच्छ होस्, निर्मल होस् या प्रदूषित प्रदूषण। हाम्रो काम आफैलाई सुरक्षित राख्नु हो। यसले गर्दा यस्तो हावाले हामीलाई पतिङ्गर सरी नउडाओस्, नबहकाओस्। हाम्रो काम त आफ्नो चेतनाको विकास गर्ने हो, जसले गर्दा समाजमा चलेको हावा दूषित छ कि स्वच्छ थाहा पाउन सकियोस्। हो, हावा त केवल हावा हो, तर यति बुझाइ सबैमा आओस्, चाहे त्यो वातावरणको प्रदूषित हावा होस् या सामाजिक होहल्लाको। यसबाट आफैलाई बचाउन सकियोस्, सदैव सफा हावाको आनन्द लिन सकियोस्। हावा यो अक्सिजन, हावा यो धुलो, हावा यो धुवाँ, हावा यो प्राण, निश्चल पवन, प्रदूषण ल्याउने अनि उडाउने। धुलो धुवाँ फोहोरबाट ग्रसित वायु प्रदूषण, सफा स्वच्छ र निश्चल यो अक्सिजन छैन यो सीमित मात्र वायुमण्डलमा, यो लाग्छ समाजमा, परिवार, साथी, सङ्गी अनि छरछिमेकमा पनि। केही फैलिएका त केही फैलाइएका, केही सफा निश्चल, केही दूषित प्रदूषण। हाम्रा हावा स्वच्छ नै खोज्छन् सबै, तर प्रभाव यहाँ दूषितको छिटो छ। किनभने उदाहरण नै हेरौँ न, स्वच्छ वायुको भन्दा चुरोटको धुवाँ मिठो छ। निष्ठाको काम होइन यहाँ, स्वार्थको फल मिठो छ। त्यसैले भन्दैछु नि, यहाँ प्रदूषणको रफ्तार छिटो छ। हावा त केवल हावा हो, जस्तो पनि चल्न सक्छ, जता पनि चल्न सक्छ, दूषित, प्रदूषित, गन्धित, दुर्गन्धित, ताजा, स्वच्छ, निश्चल, निर्मल। विज्ञहरू भन्छन् वातावरण सफा राख, धुलो धुवाँबाट आफूलाई जोगाऊ। हावा धेरै थरीका चल्छन्, तर पतिङ्गर बनी नउड्नु, अटल रहनु पर्वत जस्तै। हावा त केवल हावा हो, दूषितबाट बस्नु अनि स्वच्छ श्वास फेर्नु।